गायक बन्नको लागि सबभन्दा ठुलो कुरो दोहोरी गाउन त हे हे भनेको भरमा हुन्छ, क्लासिक सिङ्गर भन्छ कि यसलाई होइन। प्रहरीमा समातेर बुझाइन्छ, बुझाउनु पर्छ, मै बुझाइदिन्छु हो, बुझ्नुभयो।
जस्तै अब यस्ता
हो त्यस कारणले चुप लाएर बस्ने र प्रहरी थानामा पुगेपछि थाहा हुन्छ सेटिङ कसको थियो, को को जोडिएका थिए, कसको योजनामा यो काम भयो भनेर चाहिँ अर्कोलाई देखाउनु नि त हो।
अनि त्यत्रो औषधि किन दियो त?
त्यस कारण सबभन्दा ठुलो कुरो त यिनले के भन्यो भने त्यो प्रमाणै मसँग हरायो भन्छ नि यार।
त्यही औषधि मैले देखाइदिएँ।
प्रमाण हराउँछ मसँग एकदम ब्लड क्यान्सर भएको मान्छेको नाकबाट, कानबाट, मुखबाट रगत बग्दैन, भन्नु भएन। त्यो चाहिँ के कसो भन्छ, जस्तो हामी टिबी भन्छौँ नि होइन, टिबी भएको मान्छेको चाहिँ ब्लड मुखबाट आउँछ कि आउँछ।
मुखबाट आउँछ। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। बिर्ख विश्वकर्माको एकपछि अर्को झुटको पर्दाफास भइसकेपछि सामाजिक सञ्जाल खुबै तातिएको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति चलचित्रकर्मी हरि उदासी हामीसँग हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन, सब ठिक छ।
बिर्ख विश्वकर्मा जुन ब्लड क्यान्सरको रोगी एउटा नाटक गरेर करोडौँ पैसा झुवाम पारेछन्, कसरी लिनुभएको छ?
अब यस्तो छ, सबभन्दा ठुलो कुरो ठग्नेले त ठग्यो, कला देखाउनेले कला देखायो, तर सबभन्दा ठुलो कुरो दुर्भाग्य भनेको तपाईँ हामी नै हो। जो नेपाली जनता जहाँ गएर पनि ठगिने भनेको नेपाली जनता नै हो होइन। ठग्ने पनि नेपाली जनता, ठगिने पनि नेपाली जनता। बिहान भर्खर मैले एउटा कहानी सुनेको थिएँ दुबईमा के, एउटा हाम्रो नेपालबाट दुबई गएछ होइन, दुबई गएर त्यहाँ चाहिँ काम गर्नु पर्यो होइन, घोटिनु पर्यो, यसलाई चाहिँ उसलाई चाहिँ उसको दिमागमा चाहिँ करोडपति बन्ने, कति छिटो चाहिँ बन्ने भन्ने खालको दिमागमा आएछ र त्यहाँ गएर एउटा हस्पिटलसँग चाहिँ सेटिङ गरेर उसले एड्सको चाहिँ सर्टिफिकेट बनाएछ। एड्सको सर्टिफिकेट बनाइसकेपछि त्यहाँ नेपालीहरूलाई ठग्न थालेछ होइन, म त साथी मर्ने भएँ, अब मलाई एड्स लाग्यो, म आफ्नै देशमा गएर मर्न चाहन्छु, मलाई सहयोग गर्नु पर्यो, नेपाल जानु पर्यो भन्दै 3.5 करोड कुम्ल्याएछ। यहाँ आएर आउने बित्तिकै उसले घर घर किनेछ होइन। अब के गर्ने, त्यहाँ सहयोग गर्नु पनि नेपाली नै, बुझ्नुभयो। त्यो विदेशीले कुनै विदेश त हेर्नु एक रुपियाँ पनि सहयोग गर्नु पर्यो, सहयोग गर्दैन। तपाईँ छटपटाउनुहोस्, मर्नुहोस्, तडपिनुहोस्, रोडमा हात खुट्टा फाल्नुहोस्, एक रुपियाँ सहयोग गर्दैन विदेशीले।
ओए ओए बिर्खेलाई चिन्छस् भन्ने गीत भन्दा नि बिर्खे पो हिट भयो त अहिले त।
हो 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 हो। त्यस कारण मैले भन्न खोजेको सबभन्दा बेवकुफ भनेको हामी, किनभनेदेखि सहयोग गर्ने चाहिँ अन्धभक्त भएर जुन सहयोग गऱ्यौँ होइन, उको बिचरा भनेर सहयोग गऱ्यौँ, तर त्यो सहयोग गर्दाखेरि त्यो सर्टिफिकेट किन नहेरेको, हस्पिटल कागज किन नहेरेको होइन। त्यहाँ एकदम चर्चित मोडल पनि जोडिनु भएको छ त्यहाँ है।
सञ्चिता शाहीको नाम आउँछ, टिको, उहाँ त टिको लगाएको दिदी हो नि।
हो, उहाँलाई मैले चिन्छु, उहाँलाई मैले राम्रोसँग चिन्छु। उहाँको एउटा राम्रो प्रतिभा, उहाँको एउटा राम्रो मोडल, राम्रो कलाकार भनेर मैले हेरेको थिएँ, जुन अहिले आइरहेको छ। अहिले एक आपसमा चाहिँ अब बिर्खेले चाहिँ भयो, चाहिँ बिर्खेलाई चाहिँ भनेको रहेछ, ल चाहिँ दिदीले मेरो आमा कसम एक रुपियाँ पनि त्यसले खानु भएको छैन भनेर चाहिँ भनिदेऊ न भाइ, भनिदेऊ न भाइ भनिदिनु भयो कि उहाँले होइन।
तपाईँसँग प्रमाण छ र?
हो, त्यसमा सुन्नुहोस्, सबभन्दा ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो के छ भनेदेखि उनका कुराहरू एकपछि ढाँटेको कुरा काटे नि मिल्दैन भन्ने एउटा नेपाली उखान छ हो, राइट। उहाँले एउटै शब्द के बोलेको छन् थाहा छ तपाईँलाई? तपाईँको अब उहाँले श्रीमती र बच्चा त ढाँट्नु नै भएको हो, ढाँट्नु भएको
के के भन्नुभएको छ उहाँले भने, छ अहिले पहिला त कोही छैन होइन, म एउटा टुर हो, 2 वर्षदेखिको टुर हो, 12 वर्षमा काठमाडौँ छिरे।
हो भन्नुभएको हो, कुरो हुँदै भिडियो हो भनेपछि
अहिले आएर उनले के खुलाउनु भएको थियो भने 6 वर्ष अगाडि श्रीमती छोडेको 4 वर्ष भयो बच्चा जन्मेको, हेर्नु त जुधेको
हो 4 हो। अब तपाईँले हो त्यो ढाँटेको कुरा काटे नि मिल्दैन भनेको कुरो यहाँनिर हो नि त होइन। अब श्रीमती छोडेको चाहिँ 6 वर्ष भयो, बच्चा चाहिँ 4 वर्ष भयो।
6 वर्ष भयो, 4 वर्ष भयो, कसरी जन्मेछ हरि सर त्यसरी?
ल हेर्नुहोस् ढाँटेको हो, त्यो कसरी जन्म्यो र उहाँले भन्नु न, होइन, उहाँले चाहिँ पहिले चाहिँ छ वर्ष अगाडि चाहिँ गर्भवती बनाउनु भएछ, 2 वर्ष ग्याप भएर 4 वर्ष जन्म हो, ग्याप भएछ, 2 वर्ष ग्याप भएर जन्मेछ हो।
6 वर्ष अगाडि बुढी छोडे, 4 वर्ष बच्चा जन्म्यो। त्यो त गैँडाको कि हातीको त्यसरी जन्मिन्छ भन्छ होइन हरि सर? यो कुरा चाहिँ बिर्ख विश्वकर्माको जोडीमा लागू भयो।
त्यस हो सबभन्दा सुन्नुहोस् होइन, सबभन्दा ठुलो कुरो उनले के भनेदेखि यहाँनिर दुईवटा कुरा एकदम गलत भयो, जसले एकदम ठुलो हानि भयो। जस्तो हामी पनि कलाकार हौँ नि त यही क्षेत्रको, बुझ्नु भएन। सबभन्दा ठुलो कुरो कलाकारको नाउँमा धब्बा भयो होइन। अब कलाकारलाई विश्वास गर्छन् त साँच्चै म भोलि म चाहिँ रोगी भएर म चाहिँ साँच्चै रोएँ भने पनि मेरो कुरालाई विश्वास कसैले गर्ला त अब? हो, यी कुरा एउटा कुरा त्यो रह्यो, कलाकारको रूपमा धब्बा भयो भने होइन। अनि अर्को कुरो साँच्चै हामीले भोलि सहयोग गरेर हामी त समाजसेवी हो नि त, भोलि साँच्चै कसैले चाहिँ एउटा पीडितलाई एउटा सहयोग गर्न जानुपर्छ भने पनि साँच्चै हो भने पनि सहयोग गर्दैन होइन। त्यस कारणले यी कुरा दुईवटा कुराहरू एकदम गलत भयो। त्यस कारणले मैले
जस्तै एउटा भिडियो हेरेको थिएँ हरि सर, जस्तो टिका सारूले अन्तर्वार्ता लिएको रहेछ, उहाँले बिर्ख विश्वकर्मा त अब कलाकारका पनि जस्तो कलाकारले त रिलमा अभिनय गर्थे, त रियल लाइफमै अभिनय गर्दा रहेछन् होइन।
अभिनय गर्छ हो हो
म त 5-7 वटा डाइफर लाउँछु रुँदै भन्थे, फेरि ब्लड चुहेको चुहे हुन्छ, चुहेको चुहे हुन्छ भन्थे, त्यो ब्लड क्यान्सर।
हो
अहिले आएर ट्रोल बनाइरहेको छ, यिनलाई त पाठेघरको क्यान्सर भएको रहेछ भन्छन् त।
है सुन्नुहोस्, हाँस उठ्छ कि। सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो एउटा कुरो राम्रोसँग याद गर्नु, ब्लड क्यान्सर भएको मान्छेको नाकबाट, कानबाट, मुखबाट रगत बग्दैन, भन्नु भएन। त्यो चाहिँ के कसो भन्छ, जस्तो हामी टिबी भन्छौँ नि होइन, टिबी भएको मान्छेको चाहिँ ब्लड मुखबाट आउँछ कि आउँछ होइन,
मुखबाट आउँछ, जुन चाहिँ अब छातीको साइडमा इन्फेक्सन हुँदा।
इन्फेक्सन हुँदा आउँछ है। त्यो चाहिँ तपाईँको जस्तो चाहिँ ब्लड के अरे टिबी भएको व्यक्ति भनेर मैले भनेँ नि होइन, त्यो चाहिँ क्षयरोग लाग्यो भन्छ कि भन्छ होइन, हो त्यस्तो व्यक्ति चाहिँ आउँछ।
क्षयरोग,
अब क्यान्सर, ब्लड क्यान्सर भएको चाहिँ त्यसरी आउँदैन, बुझ्नु भएन, किमो चढाउनु पर्छ। सबभन्दा ठुलो कुरो म यहाँ सञ्चितालाई प्रश्न गर्न चाहेँ अब है, सबभन्दा उहाँले त डराउँदै हिँड्नुभएको, भाइ भनेर डराउँदै हिँड्नुभएको, व्हिलचेयर ठेल्नु भएको हो भनेपछि अब हस्पिटल कतिपटक जानुभयो उहाँ
व्हिल चेयर ठेल्नुहुन्थ्यो, खाना खुवाउनुहुन्थ्यो। म त जानु भएन रे, अहिलेसम्म गइनँ भन्नुहुन्छ।
होइन? हो, अनि चन्दा चाहिँ उठाउने, सहयोग चाहिँ उठाउने, हस्पिटल गइनँ भनेर भनेर हुन्छ। अब उनी भन्छन् मेरो उनी प्रमाणै हरायो भन्ने, उनी हस्पिटल गएन भनेर भन्ने, यहाँ हेर्नुहोस् त फटा ठगेको काम गरेको हो। त्यस कारण उहाँहरू दुवैजनाको सेटिङ हो, अहिले पनि भनिदिन्छु म, केही फरक पर्दैन होइन। उहाँहरूले दुवैजना सेटिङ हो, सेटिङ पैसा उठाउने, पैसा उठाउनु यहाँ मान्छेलाई रातारात मालामाल भन्नुपर्छ।
सञ्चिता शाही र बिर्ख विश्वकर्माको सेटिङमा पैसा उठाउने धन्दा गरे त्यसो भए।
सबभन्दा दुर्भाग्य त कलाकारको बेइज्जत भयो होइन। हुन त आजभोलि जस्तो कलाकारहरू गल्ली गल्लीमा उम्रेका छन् हेर्नुहोस् होइन, हामी सङ्घर्ष गरेर आयौँ। एउटा गायक बन्नको लागि रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो, बुझ्नुभयो। त्यो यहाँ त सुर्नताल नारायण गोपाल भनेर चाहिँ भन्ने एउटा उखान भन्थे नि होइन, नारायण गोपाल बन्न सजिलो छैन होइन, सुर्नताल छ नारायण गोपाल बन्छु भन्नुहुन्छ यहाँ हुन्छ? हुँदैन। त्यस कारणले गायक बन्नको लागि, कलाकार बन्नको लागि गड गिफ्टेड हुनु पऱ्यो। त्यस कारण अहिले त तपाईँले एउटालाई ल्याएर चाहिँ भैँसी चराउनलाई चाहिँ ल्याएर चाहिँ गीत गाउनु लाउनुहोस् न मिडियामा, त्यो त भोलिदेखि चाहिँ स्टुडियो बुक गरेर भ्याइँदैन यहाँ।
जस्तो अब बिर्ख विश्वकर्माको पटक पटक गएर क्यान्सर हस्पिटलमा परीक्षण गराएका रहेछन्।
हो, त्यस कारण हो
उनले त जनतालाई भ्रम छर्न होला, रिपोर्ट देखाउनलाई होला होइन। डाक्टरले के भन्दैछ रिपोर्ट हेरेर भने उनमा क्यान्सरको क छैन भन्दैछ, भनिसक्यो क्यान्सर हस्पिटलको डाक्टरले।
त्यही पनि भनिसक्यो, त्यो आइसक्यो हो। हो, त्यस कारणले मैले सुन्नु, अब यहाँ त जे भन्दैन हुन्छ, जसो गर्दैन हुन्छ, आन्द्रामा चाहिँ इन्फेक्सन भएको भनेर आइरहेको छ नि त यहाँ।
ग्यास्ट्रिक भएको रहेछ।
हो, त्यस कारण अब त्यो इस्युलाई उनीहरूले अर्कै बनायो, सल्लाह गरे भनेपछि यहाँ त नाटक रचियो। त्यस कारण मैले अहिले तपाईँको कुरा जोड्दै थिएँ, तपाईँले फ्याट्ट भन्नुभयो, मैले गायकको कुरा जोड्नु खोजेँ, कलाकारको कुरा जोड्नु खोजेँ होइन। त्यस कारणले गायक बन्नको लागि त्यति सजिलो छैन, स्वर चाहियो, सुर चाहियो, ताल चाहियो। अब यहाँ त हेर्नुहोस्, अहिले मैले भनेँ नि, तपाईँले त होइन राम्रा गायकहरू छायामा पर्छन्। तपाईँले एकजना भैँसी चराउने मान्छेलाई ल्याएर गीत गाउनु लाउनुहुन्छ, बाख्रा चराउने मान्छेलाई गीत गाउन लाउनुहुन्छ यहाँ होइन, अनि तपाईँले चाहिँ अनि रातारात तपाईँले भाइरल बनाइदिनुहुन्छ, अब त्यो गायक बन्छ कि? गायक बन्नु त्यति सजिलो छैन नि। यहाँ त भनेर भनेर गायक बन्छ।
होइन, विश्व विश्वकर्मा गायकै होइन भन्न खोज्नु भयो तपाईँले?
हो होइन होइन या होइन, म त चिन्दा पनि चिन्दैन, थाहा पनि थिएन यस्ता गायकहरू, म पनि गायक नै हो होइन। म त यहाँ तपाईँ
एउटा देश विदेशले चिनेर त करोडौँ आयो हरि सर।
दुर्गेश थापालाई गायक भन्ने तपाईँहरू दुर्गेश थापालाई गायक बनाइदिनुहुन्छ होइन। बिर्ख बिर्सो कमाएर कहाँबाट आयो, कसरी कहिले गायक हो, मलाई त्यो पनि थाहा छैन, मलाई त होइन, म त बुझ्दिनँ, म जान्दिनँ हो
हिट गायक हो नि, एउटा त्यत्रो पीडित भएर करोडौँ अरबौँ उठाउने मान्छे सानो गायक हो।
हो, त्यस कारणले हो त्यो त हिट गायक होइन, चिट गायक हो।
अहिले अझै अझै त तपाईँको प्रमाणित गर्छु भन्दैछन्, नमस्कार गर्दैछन्, म पढे लेखेको थिएन, हस्पिटलले किन औषधि दियो त त्यत्रो भन्दैछन् लाइभमा आएर।
हो, त्यसो अझ पनि फेरि लाइफमा आएर हो। अब अर्को कुरा लाजो मर्दो कुरा हेर्नुहोस् न, लाजो मर्दो कुरो के छ भनेदेखि झन् फेरि पहिले संस्कारमा दोहोरियो कि यहाँ त कलाकार बन्न पढ्नै पर्दैन भन्ने खालको कुरो, मैले पढे लेखेकै छैन भन्छ, अरे यहाँ रिपोर्ट हेर्नु पनि आउँदैन त्यो अर्कोले देखाउनु नि त।
अनि त्यत्रो औषधि किन दियो त?
हो, त्यसो सबभन्दा ठुलो कुरो त यिनले के भन्यो भने त्यो प्रमाणै मसँग हरायो भन्छ नि यार, प्रमाण हराउँछ, मसँग एकदम चाहिँ म संवेदनशील, मलाई रोग लागेको छ, म क्यान्सर भएर मर्छु कि भनेपछि म त्यो रिपोर्ट हराउँछु त यार।
त्यही औषधि मैले देखाइदिएँ। त्यही पनि हस्पिटलमा एक्काइमै आइहाल्छ नि,
सपनामा निन्द्रा पनि सुतेर समातेर सुतेर बस्छु यार, म त कहाँ हराउँछु यार।
त्यही पनि हस्पिटलमा रेकर्ड भइहाल्छ नि त्यो त।
हो, हस्पिटल रेकर्ड हुँदैन। हो, त्यस कारणले यी झुटको पर्दाफास भएको छ। त्यस कारणले यस्ता व्यक्तिलाई नै डराउनु फुस्किनेर हान्नुपर्छ कि यस्ता हो।
तपाईँ त बङ्गारा झार्छु भन्नुहुन्थ्यो नि।
त्यस कारण यस्ता व्यक्ति होइन, यस्ता व्यक्तिलाई डराउनु फुस्किनेर हान्नुपर्छ। त्यस कारणले समाजको विकृति, गायकको चाहिँ कलाकार रूपमा धब्बा होइन, जो भोलि चाहिँ साँच्चै एउटा पीडितले पनि नपाउने अवस्था छ यस्तो भएपछि यस्तो हो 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 होइन हो।
तर अझै सहयोग उठाउन खोज्दैछन् है उनले, म पढे लेखेको छैन, म प्रमाणित गर्छु, यत्रो 16-17 थोकको औषधि दिएको भनेर अझै सहयोग उठाउन खोज्दैछन्।
त्यसैले
सहयोग गर्नुहुन्न अब सहयोग नगर्ने बिर्ख विश्वकर्मालाई
हामी नेपालीको होइन गर्छन्, किन नगर्नु होइन।
तपाईँ नगर्ने?
एउटा कुरो म तपाईँलाई भनिदिन्छु है, यहाँ कस्तो भन्छु भनेदेखि एउटा नक्कली प्रचण्ड तपाईँलाई थाहा छ, घनश्याम गौतम
हस्पिटलमा छटपटाइरहेका छन् अहिले पनि, क्यान्सर पीडित छन्।
लडिरहेछन्, एउटा राम्रो कलाकार, वास्तविक कलाकार उनी होइन।
हो, ती कलाकारलाई खै त डोनेसन उठाउन सक्यौँ त तपाईँ हामीले? सक्यौँ त? किन सकेन भन्नुहोस् त? उनीसँग मोडल थिएनन् कि? उनीसँग पैसा उठाइदिने मोडल थिएनन्, उनको श्रीमतीले हारगुहार गरेका थिइन्। श्रीमतीको कुरा कसले पत्याउने? कसले पत्याउने? उनीसँग मोडल थिएनन् के? उनलाई पैसा उठाइदिने मोडल थिएनन् त्यहाँ, त्यस कारणले सकिएन। हो, त्यस कारणले यी कुरा साँच्चै राष्ट्रका कलाकार हुन् नि त घनश्याम गौतम, होइन? हिजो आएको भएर हे गरेर भएर उसिन्थ्यो त यहाँ पड्काइदियो त। हो, त्यस कारण मैले के भन्न खोजेँ भने कतिपय कुराहरू प्रयोग गरिन्छ, प्रयोग हुन्छ। हो, त्यस कारणले यो यही नै गलत छ। त्यस कारणले यो कुरा एकदम गलत भयो। उनले जे ढङ्गले चाहिँ ठगेका छन्, होइन? त्यस कारणले सञ्चिताजीलाई म के भन्छु भने तपाईँले रिपोर्ट किन नहेरेको, होइन? तपाईँले डोर्याएर हिँड्नु भएको छ, टिकटक कति बनेका छन्,
क्यान्सर पीडित भएपछि फलोअपमा जाने होला, किमो दिने होला, हस्पिटलको कुरुवा बस्ने होला, कपाल झर्थ्यो होला, त्यही अनुसार बिरामीमा एउटा शारीरिक बनावट पनि खच्किँदै जानुपर्ने, कमजोर हुनुपर्ने।
हो हो, किमो दिनु पर्दैन, हो किमो दिनु पर्छ नि त, हो हुन्छ, कपाल झर्छ नि त यार, कपाल झरेर पला भन्छ यार। मजा हाँसेर यहाँ ह्यान्डसम हिरो भएर यार चाहिँ
म त आइफोन लाउने, ड्रेसअप गर्ने, सुटबुट कस्ने,
हो, यहाँ कानमा मलाई चाहिँ ऊ हालेर चाहिँ ठेडी कोचेर चाहिँ टिकटक बनाएर हिँडेको छ, म क्यान्सर भन्छ।
म्युजिक भिडियो खिच्दा रहेछ नि सहयोग उठाएको पैसाले।
हो हो, गजब छ, उनी मोडल होला होइन, म्युजिक भिडियोको मोडल उनी, गजब छ।
मोडल बनिसक्यो नि अहिले त।
हो, त्यस कारणले यी कुराहरू गलत छ। त्यस कारणले अब धेरै धेरै चाहिँ एउटा भयो, जस्तो म चाहिँ बिर्ख विश्वकर्मालाई तपाईँले चाहे हिट भन्नुभयो फिट भन्नुभयो, मलाई थाहा छैन, म त गायकै मान्दिनँ, म त मान्दिनँ। हो, त्यस कारणले यसरी जुन झन् उनले जुन आफ्नो गायकीपनको जस्तो धेरैले चाहिँ आफ्नो चाहिँ स्ट्राटेजी बेचेका छन् नि, उनले आफ्नो स्ट्राटेजी बेचे नि त, कति राम्रो सेन्टिमेन्ट क्याच गरेर स्ट्राटेजी बेचेर मिलेर जुन ढङ्गले ठगियो, जुन ढङ्गले ठगेका छन्, त्यस कारण लाज मर्नु छ। जस्तो तपाईँ नि एउटा कुरो कस्तो हुन्छ भनेदेखि म हरि उदासी काठमाडौँको बासिन्दा हो, थाहा छ तपाईँलाई होइन? मैले यस क्षेत्रमा लाग्दाखेरि म नामको लागि आएको नि त, म यो काठमाडौँको बासिन्दाको दिमागमा त बिजनेस हुन्छ, व्यापार हुन्छ, म यो गर्छु त्यो गर्छु भन्ने हुन्छ नि, त्यो मेरो दिमाग किन भएन? म नामको लागि हिँडेँ नि त। नामको लागि हिँडेको व्यक्ति बदनाम हुन्छ हुनुपर्छ भने होइन, बदनाम भएर चाहिँ हुनुपर्छ भनेदेखि म के को लागि के अर्थ हो?
होइन, अब त्यो उठाएको पैसा चाहिँ के हुन्छ हरि सर? यो त ठगी भएछ, दिउँसै रात पारेका छन्।
अब पच्यो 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 होइन,
राज्यले एउटा कानुनको दायरामा ल्याउँदैन, बिर्ख विश्वकर्मालाई कडा झ्याप पारेर हतकडी लाउँदैन, त्यो तागत ल्यागत राज्यले राख्दैन, पुलिस प्रशासनले।
होइन, अब के हुँदैन। यो देशमा जसले हान्यो त्यसले जान्यो भनेर अस्ति पनि भनेको थिएँ नि मैले, जसले हान्यो त्यसले जान्यो, हेर्नुहोस् केही पनि हुँदैन, पच्यो सकियो, त्यस कारण के गर्ने त्यो?
यो त ठुलै गिरोह छ भनिएको छ भित्री सेटिङमा।
हो हो हो, त्यस कारणले हो नि यो सेटिङ होला। त्यस कारण यो अर्थमा चाहिँ मैले भने होइन, अब राज्यले कारवाही त गर्नुपर्ने हो होइन, यत्रो भइसकेको छ, अझ पनि चाहिँ अझ भन्छ म चाहिँ भोलि प्रमाणमा ल्याउन सकौँला भनेर त कोही बोल्छ त यार अचम्म होइन। मलाई यो औषधि के को दिएको अरे, उल्टै प्रश्न गर्छ नि त उनले, यो औषधि के को दियो भने के को दियो त बिरामीलाई थाहा होला नि त, के भनेर लिएको हो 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 हो।
ग्यास्ट्रिकको दियो, हस्पिटलले त ग्यास्ट्रिक भन्यो।
त्यस कारण यी कुराहरू ग्यास्ट्रिक भन्ने कुरालाई किन थाहा छैन, थाहा छैन।
अझ तपाईँको मलाई ब्लड क्यान्सर छ भनेर मुखभरि ब्लड, हातभरि ब्लड देखाउँथे, त्यो ब्लड पनि ब्रोइलर कुखुराको लायो भन्ने कुरा छ।
हो हो, यहाँ व्यापार व्यवसाय गर्नको लागि यो चाहिँ हामीले चलचित्रमा गर्थ्यौँ कि यस्तो काम चलचित्रमा गर्थ्यौँ होइन। त्यस कारणले उनले चाहे बोकाको रगत ल्याए होइन, चाहे साँडेको रगत ल्याए, चाहे कुखुराको रगत ल्याए, चाहे के रगत ल्याए कुनै थाहा छैन। सबभन्दा ठुलो कुरो यहाँ चाहिँ दुवैजना चोखिन खोजेका छन्। सञ्चिताजीले मलाई थाहै छैन भने उहाँले रिपोर्ट किन हेर्नु भएन? तपाईँसँग एउटा केही कसैले केही बोल्दै तपाईँको मिडियामा ल म केही भनेर आएँ तपाईँ रिपोर्ट हेर्ने कि
पैसाको तागत ठुलै हुँदो रहेछ होइन, न्युज बनाउनेलाई थर्काउँदा रहेछन् अहिले बिर्ख विश्वकर्माको त्यस्तो गिरोह पो रहेछ त।
होइन? तपाईँले रिपोर्ट हेर्नु भएन? हो हो, अनि गिर्यो होइन, पैसाको पावर थर्काउन थाल्यो भनेदेखि भोलि च्याप्प समातेर प्रहरी थाना बुझाइन्छन्, फेरि याद गर्नु।
पैसा अलिकति भएपछि त सबै डन हुँदा रहेछन् त नेपालमा।
अब चुप लाएर बस्नु, लाइभमा आउनु बेकार हो, लाज मर्दो, घिन लाग्दो होइन। चुप लाएर बस्नु, चुप लाएर बस्नु। अब बकबक गर्ने भने च्याप्प समातेर प्रहरीमा बुझाइन्छन्। अब भन्नुभयो हो, किन बुझाउँदैन?
बिर्ख विश्वकर्मालाई बुझाइन्छ,
हो, त्यसपछि निस्किन्छ करतुत।
तर सहयोग गर्ने मनहरू दाताहरूले त पैसा फिर्ता चाहियो, अब हामी जसरी पनि लिन्छौँ भनिरहेछन्।
अझ भन्दैछ कुरा, म बोल्न बाध्य भएँ रे, भगवान रूपी दर्शक रे, है भगवान रूपी चाहिँ मलाई सहयोग गर्ने सहयोगदाता। अरे यार लाजै मर्नु, लाजै नमानिकन बोलेका छन् नि, त्यो गलत छ। त्यस कारणले बकबक गर्नु हुँदैन, आफ्नो ठाउँमा बस्नु के बरु मैले गल्ती गर्ने स्वीकार्नु, मेरो गल्ती भयो भन्नु होइन, माग्दैनन् कसैले। तपाईँले दिएको सहयोग गल्ती भयो भने स्वीकारेपछि तपाईँ माग्नुहुन्न, अरे यार अब ठग्यो त, अब सहयोग ठग्यो त भन्नुहुन्छ, तपाईँ चुप लाएर बस्नुहुन्छ कि होइन। त्यस कारणले झन् चाहिँ ठुला कुरा गर्नु थाल्यो भनेदेखि तपाईँले पनि खोज्नुहुन्छ हो। त्यस कारणले धेरै बकबक गऱ्यो भने प्रहरीमा समातेर बुझाइन्छ, बुझाउनु पर्छ, मै बुझाइदिन्छु हो। त्यस कारणले बुझ्नुभयो हो।
जस्तै अब यस्ता
त्यस कारणले चुप लाएर बस्ने र प्रहरी थानामा पुगेपछि थाहा हुन्छ सेटिङ कसको थियो, को को जोडिएका थिए, कसको योजनामा यो काम भयो भनेर चाहिँ भन्छ। त्यस कारणले हामी चाहिँ हाम्रो रिङभित्र नराख्नुहोस्, वृक्ष विश्वकर्माले कलाकार बनेर ठगे भनेर यो कलाकारको घेराभित्र नराख्नुहोस्। कलाकार विशुद्ध हुन्छ, कसैलाई ठग्दैन, कसैको चाहिँ गलत गर्दैन। त्यस कारणले यो विश्वकर्मा भनेर गायक भनेर चाहिँ फुक्ने काम नगर्नुहोस्।
एउटा गीत गाइदिनुहोस्, तपाईँ पनि गाएको, आज च्यालेन्ज पो हुने भयो त तपाईँहरू दुईजनाको प्रतिस्पर्धा हुने भयो।
किन च्यालेन्ज कुरा हान्नुहुन्छ यार? हरि उदासी एभरग्रिन सिङ्गर हो कि, हरि दुःख चाहिँ सुर ताल बुझेको गायक हो कि होइन? हिजोको दिनमा बिचरा त्यो विष्णु माझीले पनि आधुनिक गीत गाउन खोज्नु भएको थियो, हेर्नु त कति दुर्भाग्य। त्यस कारणले आफ्नो जे छ त्यही गर्ने हो, आफ्नो जे सकिन्छ त्यही गर्ने होइन। पोखिएर घामको झुल्का भरि सङ्घर्षमा, पोखिएर घामको झुल्का भरि सङ्घर्षमा, तिम्रो दिलको ढोका, तिम्रो दिलको बिर्सेँ है, अब शब्द बिर्सिएछ है। खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है, सयपत्रे फुलसँगै फक्रे आँगनैमा, बतासको भाका चोरी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। यो गीत मैले किन गाएँ भन्दाखेरि सुन्नुहोस् है, गायक बन्नको लागि सबभन्दा ठुलो कुरो दोहोरी गाउन त हे हे भनेको भरमा हुन्छ, क्लासिक सिङ्गर भन्छ कि यसलाई, होइन? होइन, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई, मेरो मायाले मलाई, मेरो मायाले मलाई बोलायो।
शास्त्रीय सङ्गीत?
अनि जो व्यक्ति शास्त्रीय सङ्गीतमा ज्ञान छैन, जसले क्लासिक गाउन सक्दैन, त्यो सिङ्गरै होइन।